अहिले जुन मुलुकमा छ नि राज्य संयन्त्र कन्ट्रोल गरिराखेको नेतृत्व छ नि, विभिन्न दलहरू छन्, राजनीतिक नेतृत्व विभिन्न दलहरूमा छन्। अब यो नेतृत्वले यो वित्तीय खाडल कसरी पूर्ति गर्ने भन्ने अलिकति सकारात्मक सोच राखेको देखिँदैन। अब नेपाल त अरूकै अनुदान दान दातव्यमा बनेको न हो। जहाँ नेपालको मतलब भनौँ न प्रतिनिधि सभाको बैठक बस्छ, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्छौँ, त्यो त चाइनाले अनुदानमा बनाइदिएको। राष्ट्रिय सभागृह जुन कार्यक्रम हुन्छ चाइनाले बनाइदिएको, यो रिङ रोड चाइनाले बनाइदिएको, मलेरिया उन्मूलन अमेरिकाले गरिदिएको। र अब सामाजिक क्षेत्रमा नेपालले ठुलो प्रगति गर्यो भन्छौँ नि, अरू मुलुकभन्दा हामी राम्रो सामाजिक क्षेत्रमा मातृ मृत्युदर, शिशु मृत्युदर अरू देशभन्दा न्यून छ भन्छौँ नि। अब त्यो चाहिँ वैदेशिक अनुदान अमेरिकन सहयोगले हाम्रा स्कुल चलेका छन्, हाम्रा स्वास्थ्य केन्द्र चलेका छन्, हाम्रा खोपहरूको कार्यक्रमहरू सञ्चालन छन्, खानेपानी चलिराखेको छ, कृषिमा लगानी भइराखेको छ, पोषण युक्त खानेकुराको व्यवस्था भइरहेछ। यो जम्मै दाती निकायले दिएको दान दातव्यले चलेको नै हो। र जति पूर्वाधार निर्माण भएका छन् त्यसमा द्विपक्षीय बहुपक्षीय वैदेशिक सहयोगले नै बनेको हो। अब यस्तो हाम्रो जुन इतिहास छ, जुन अवस्था छ, यसलाई हामीले बुझेका छैनौँ। अब एलडिसी ग्रेजुएसन गर्नु अत्यन्त राम्रो हो, होइन, राम्रो, तर त्यसको तयारी, त्यसको दिगोपनामा ध्यान नदिने हो भने हामी फेरि अल्पविकसित राष्ट्रमा फर्कन सक्ने जोखिम बढेको चाहिँ छ। त्यसैले यस्तो अवस्थामा बाह्य वित्तीय स्रोत र प्रविधि र बजार कसरी परिचालन गर्ने भन्ने रणनीति बनाउनु पर्नेमा हामी के भन्छौँ भने हामी ऋण लिँदैनौँ, दान मात्रै लिन्छौँ। दान कसले दिन्छ? अब अमेरिकाले पनि आफ्नो रणनीति मलाई के फाइदा हुन्छ भन्न थालिसक्यो। अब सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिकै नै हो। अमेरिका ब्याक भइसकेपछि अरू सानातिना मुलुकहरू पनि ब्याक हुन सक्छन्। नेपाललाई वित्तीय सहयोग र प्राविधिक सहयोग पुर्याउँदै आएका मुलुकहरू भनेको बेलायत हो, जर्मनी हो, स्क्यान्डिनेभियन कन्ट्रिज हो, जापान हो। आज यी देशहरूमा आर्थिक सङ्कुचन आइरहेछ र अरू देशहरू चाइना, इन्डिया, इन्डोनेसिया, भियतनाम अघि बढिराखेका छन्। चाइनाले नेपाललाई सहयोग गरिरहेछ, भारतले सहयोग गरिराखेको छ, भियतनामले त सहयोग गरिरहेको छैन नि, इन्डोनेसियाले त सहयोग गरिरहेको छैन नि, मलेसियाले त सहयोग गरिराखेको छैन। त्यसैले यी देशहरू राइज भइराखेका छन् र परापूर्वकालदेखि नेपाललाई सहयोग गर्दै आएका जापान, बेलायत, जर्मनी, फ्रान्स, धेरै स्क्यान्डिनेभियन कन्ट्रिज आर्थिक सङ्कुचनमा परिराखेका छन्। त्यसैले उनीहरूको नेपाललाई अनुदान दिने, सहयोग दिने क्षमतामा ह्रास आइराखेको छ भने इमर्जिङ जुन अहिले नयाँ नयाँ मुलुकहरू आइरहेछन् उनीहरूले अरू मुलुकलाई सहयोग गर्ने स्थितिमा आफूलाई पुर्याउन सकिराखेका छैन, सञ्जाल पनि तयार गरेका छैन। यस्तो पृष्ठभूमिमा नेपालले धेरैभन्दा धेरै सहुलियतपूर्ण ऋण लिएर पूर्वाधारको विकास गर्ने, प्राकृतिक प्रकोप, जलवायु परिवर्तनसित जुझ्ने संयन्त्र निर्माण गर्नुपर्नेमा हामी अनुदान बाहेक अरू लिँदैनौँ भन्ने कुराहरू सोच रणनीति बनाउँदा मलाई त के डर लाग्छ भने हामी फेरि राणाकालीन युगमा प्रवेश गर्दैछौँ।